पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउन प्रधान सेनापतिसँग जेनजीका प्रतिनिधिको प्रस्ताव। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे सुशीला कार्कीलाई समर्थन। जेनजीले आफूलाई रुचाए सरकारको नेतृत्व लिन तयार भएको सुशीला कार्कीको प्रतिक्रिया। अन्तरिम सरकार गठन गर्न अविलम्ब संसद विघटन गर्न राष्ट्रपति समक्ष काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रस्ताव। नेतृत्वको चर्चापछि सुशीला कार्कीको प्रतिक्रिया, हामी कसैलाई चुनाव नलड भन्न सक्दैनौँ। जेनजी प्रतिनिधिको नेतृत्व सिफारिसमा असन्तुष्टि भएको भन्दै जङ्गी अड्डा बाहिर केही बेर नाराबाजी र प्रदर्शन। हर्क साम्पाङ र दुर्गा प्रसाई पनि जङ्गी अड्डामा। देशैभरबाट 13,500 कैदीबन्दी फरार, 560 थुनुवा हिरासतबाटै भागे। देशभरका कारागारमा वितण्डा मचाउँदै र भाग्दै कैदीबन्दी। कारागारबाट फरार भएका 303 कैदीबन्दीलाई सेनाले नियन्त्रणमा लियो। नक्कु कारागार प्रकरणमा रवि लामिछाने भन्छन्, म जबरजस्ती बाहिर निक्लेको होइन, निकालिएको हुँ। दुर्गा प्रसाई हाम्रो स्टेक होल्डर होइनन् भन्दै जेनजीको स्पष्ट उक्ति। मानव अधिकार आयोगले भन्यो, लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ, हिंसात्मक नबनाऊ। जेनजी आन्दोलनको क्रममा मृत्यु हुने प्रहरीको संख्या 3 पुग्यो। काठमाडौँका मेयर बालेन्द्र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्व स्वीकार्न तयार भएको दुर्गा प्रसाईको भनाई। त्रिभुवन विमानस्थल सुचारू गर्ने निर्णय। कार्यालय छाडेका प्रहरीलाई तत्काल सम्पर्क गर्न हेडक्वार्टरको सर्कुलर। पोखरामा स्थानीयले समातेर बुझाए एक कैदीबन्दी, एक बालकलाई गोली लाग्यो। धादिङमा कारागार तोडेर भाग्न खोजेका 2 कैदीबन्दीको मृत्यु। सेनाले बुधबार साँझसम्म बरामद गर्यो 73 नाल हतियार, 303 जना कैदीबन्दी पक्राउ। काङ्ग्रेसका 2 महामन्त्री भन्छन्, आत्मा आलोचित छौँ, अबको यात्रा संवैधानिक बाटोबाटै तय गर्न सकिन्छ। संविधान सम्मत र लोकतान्त्रिक विधिबाट निकास खोज्न एमालेको आग्रह। संसद भवन अगाडि युवाहरूले थाले सरसफाई। दुखद घटनापछिको बेचैनी, शान्ति सुरक्षाको आश र राजनैतिक सुध्रने पर्खाई। आन्दोलनरत युवाहरूलाई समेटेर अन्तरिम सरकार बनाउन जसपा नेपालको सुझाव। खरानी बनेको सर्वोच्च अदालतमा टेन्ट टाँगेर सेवा दिने तयारी। हर्क साम्पाङले उतारे समर्थक, जङ्गी अड्डा बाहिर होहल्ला। ललितपुरमा जेनजी आन्दोलनपछि क्षतिग्रस्त 11वटा प्रहरी इकाइ पुनर्स्थापना। जेनजी आन्दोलनमा घाइते भएका 35 जनाको निजामती कर्मचारी अस्पतालमा शल्यक्रिया। तोडफोड र आगजनीपछि सडक सरसफाईमा महानगर प्रहरी र स्थानीय बासिन्दाहरू। देउबा दम्पतिको अस्पतालमा उपचार हुँदै दुवैको टाउकोमा धारिलो हतियार प्रयोग भएको अस्पताल प्रशासनको भनाई। कक्षा 12 को मौका परीक्षा स्थगित। बैंक तथा वित्तीय संस्थामा रहेको सर्वसाधारणको पैसा सुरक्षित रहेको भनाई। तोडफोड र आगजनीमा संलग्न 16 जना प्रहरीको नियन्त्रणमा। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 30 पुग्यो। चीनले भन्यो, विभिन्न सरकारवालाहरूसँग मिली नेपालको घरेलु मामिला हल गर्नेमा विश्वस्त छौँ। फ्रान्समा 1 लाख भन्दा बढी प्रदर्शनकारीहरू सडकमा, के हो माग हेर्नुहोस् आजको समाचारमा। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भदौ महिनाको 26 गते बिहिबार, इस्वी सम्वत सेप्टेम्बर 11 2025। आज कृष्ण पक्ष चतुर्थी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउन जेनजीको प्रस्ताव सम्बन्धी प्रसङ्गबाट। जङ्गी अड्डामा भएको जेनजी प्रतिनिधिको बैठकमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार बनाउन प्रस्ताव भएको छ। यो प्रस्ताव नेपाली सेनाका प्रमुख अशोक राज सिग्देल समक्ष पठाइएको छ। एक उच्च सैनिक अधिकृतले भने, उहाँहरूले सम्माननीय ज्यूको नाम लिनुभएको छ। यद्यपि अझै अर्को समूहसँग समेत कुरा भइरहेको छ। सेनाले पूर्व प्रधान न्यायाधीश कार्कीसँग समेत संवाद गर्ने जनाएको छ। बुधबार दिनभर जेनजी युवाले सामाजिक सञ्जाल डिस्कर्डमा समेत कसलाई नेतृत्वमा ल्याउने भन्ने विषयमा छलफल गरेका थिए। त्यस क्रममा समेत कार्कीको पक्षमा बलियो मत प्रस्तुत भएको छ। धेरै युवाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम समेत प्रस्ताव गरेका थिए, तर उनी सम्पर्कमा नआएको कतिपयको गुनासो छ। मंगलबार बेलुकी उनले स्टाटस लेख्दै जेनजीलाई सेना प्रमुखसँग वार्ता गर्न तयार रहन आग्रह गरेका थिए। बुधबार बिहान जेनजी प्रतिनिधि वार्ताका लागि जङ्गी अड्डा पुगेका थिए, तर 15 जना भन्दा बढी छलफलका लागि त्यहाँ पुगेपछि सेना प्रमुख अशोक राज सिग्देलले पहिले आपसमा सहमति गरेर आउन भनेका थिए। उनले संयोजक समेत तोकेर आउन आग्रह गरेका थिए। त्यसपछि जङ्गी अड्डाकै एउटा कोठामा बैठक बसेको थियो। त्यस क्रममा कतिपयले गणतान्त्रिक व्यवस्था विरुद्ध समेत प्रस्ताव राखेका थिए। त्यही कारण रक्षा बम सहितको समूह बाहिरिएको थियो। यद्यपि अन्तिममा कार्कीको नेतृत्वमा नागरिक सरकार बनाउने सहमति भएको थियो।
आगामी सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि बढाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले समर्थन जनाउनु भएको छ। जेएनजी प्रतिनिधिहरूले कार्कीलाई नयाँ नेतृत्वका लागि प्रधान सेनापति अशोक सिग्देल समक्ष प्रस्ताव गरेका थिए। उक्त प्रस्तावमा मेयर बालेनले पनि समर्थन जनाउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अविलम्ब संसद विघटनको प्रस्ताव गर्नुभएको छ। बुधबार साँझ फेसबुकमा स्टाटस लेख्दै बालेनले देश इतिहासमै फरक परिस्थितिमा रहेकाले जेनजीहरूले ल्याएको क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकार गठन र संसदको विघटनको प्रस्ताव गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, प्रिय जेनजी तथा सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह, अहिले देश एउटा इतिहासमा नभएको फरक परिस्थितिमा छ। तपाईँहरूले अहिले सुनौलो भविष्यतर्फ कदम चाल्दै हुनुहुन्छ। यो बेला कृपया नआत्तिनुहोला, धैर्य राख्नुहोला। अब देश अन्तरिम सरकारमा जाँदैछ, जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईँहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईँहरूको सोचबुझ, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँछ। अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको जोस, तपाईँहरूको सोच, तपाईँहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जेनजी पुस्ताले आफूलाई अत्याधिक रुचाएकाले सरकारको नेतृत्व लिन तयार रहेको बताउनु भएको छ। भारतीय मिडिया न्युज 18सँगको कुराकानीमा उहाँले जेनजी आन्दोलनपछिको परिस्थितिमा चुनावी सरकारको नेतृत्व लिन आफू तयार रहेको बताउनु भएको हो। उनीहरूले मलाई प्रस्ताव गरे, यो म प्रतिको विश्वास हो। म छोटो समय सरकार चलाएर चुनाव गराउनेछु। मैले जेनजीको प्रस्तावलाई स्वीकार गरेँ, उहाँले भन्नुभएको छ। कार्कीले आन्दोलनका क्रममा ज्यान गुमाएका जेनजी युवाप्रति हार्दिक श्रद्धाञ्जली दिँदै उनीहरूका अभिभावकहरूको मागलाई सम्बोधन गर्ने पनि बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालत, सिंहदरबार लगायत सबै सरकारी भवन जलेकोमा उहाँले दुःख व्यक्त गर्नुभएको छ। सरकारको नेतृत्व गरेपछि आफ्नो पहिलो चरणको काम भ्रष्टाचार नियन्त्रण हुने उहाँले बताउनुभयो। नेपाली राजनीतिमा सधैँ समस्या भइरहेको भन्दै कार्कीले अब जेनजी पुस्तासँग मिलेर दीर्घकालीन समाधान खोज्ने पनि बताउनु भएको छ। नयाँ वातावरण बनाउनेछौँ, यो समस्या रोक्छौँ, उहाँले भन्नुभयो। कार्कीले नेपाल भारत बीचको सम्बन्धबारे पनि बताउनु भएको छ। भारत सरकारसँगको सम्बन्ध राम्रो छ। भारतमा हाम्रो धेरै नाता छ, हाम्रो धेरै सद्भाव छ। उनीहरूले हामीलाई धेरै मान्छन्। हामी र भारत बीचको राम्रो सम्बन्ध छ, हामी जान्दछौँ, उहाँले भन्नुभएको छ। उहाँले भाडा नजिक हुँदा बजेर कहिलेकाहीँ आवाज आउनु स्वाभाविक भएको भन्दै नेपाल र भारत बीचको सम्बन्ध सधैँ मजबुत रहेको पनि बताउनु भएको छ। साथै कार्कीले जेनजीको आन्दोलन बदलिएको राजनीतिक परिदृश्य बीच अन्तरिम सरकारको नेतृत्व कसले गर्छ भन्ने यति बेला चासो र चिन्ता छ। अहिलेसम्मको परिस्थिति हेर्दा उहाँको नाम धेरै पक्षबाट स्वीकार गरिएको अवस्था छ। यही सन्दर्भमा कार्कीको नेतृत्वमा सरकार बने उहाँका प्राथमिकता कस्ता होलान्, यसै विषयलाई केन्द्रित गरी भारतीय टेलिभिजन न्युज 18लाई पूर्व प्रधान न्यायाधीश कार्कीले दिएको अन्तर्वार्ता यस्तो छ। नेपालको पछिल्लो अवस्था र तपाईँलाई गरिएको नयाँ प्रस्ताव नेतृत्वबारे तपाईँको विचार के हो भन्ने प्रश्नमा उनीहरूले मलाई चुनावी प्रयोजनका लागि छोटो समयमा सरकारको नेतृत्व गर्न भनेका छन्, मैले यसलाई स्वीकार गरेको छु। तपाईँको मुख्य प्राथमिकता के हुनेछ त? यस विषयमा कार्की भन्नुहुन्छ, मेरो तत्कालीन नेतृत्व आन्दोलनका क्रममा मारिएका जेनजीको परिवारलाई राहत दिनुहुनेछ। अहिले उहाँहरूको एउटा माग अर्थात् प्रधानमन्त्रीको राजीनामा पूरा भइसकेको छ। सरकार बनेपछि अरू धेरै कुराहरू पूरा गर्न सकिन्छ। अरू के माग गरेका छन् भन्ने प्रश्नमा कार्की भन्नुहुन्छ, उनीहरूसँग मैले अन्तिम कुरा गरेको छैन। हिजो प्रस्ताव गरेका थिए, मैले स्वीकारेँ। आज उहाँहरूले भोट गर्नुभयो। मेरा लागि सबैभन्दा धेरै मत प्राप्त भएपछि उहाँहरूले मलाई स्वीकार गर्नुभयो। मैले 1960 पछि 3वटा परिवर्तन देखेको छु। सबैमा समस्या थियो, अहिले पनि सिर्जना भएको छ। सिंहदरबार, सर्वोच्च अदालतदेखि देशभरका विभिन्न जिल्लाका विभिन्न कार्यालयका फाइल जलेका छन्, तर हामी अब मेहनत गर्छौँ। तपाईँको त भारतसँग सम्बन्ध पनि छ, यहीँ बसेर पढ्नु भएको थियो, यसबारे केही सम्झना छ भन्ने अर्को प्रश्नमा कार्की भन्नुहुन्छ, हो, मैले बनारस हिन्दू विश्वविद्यालयमा पढेको हुँ। हामी गर्मीको सिजनमा गङ्गाको किनारमा रहेको होस्टेलमा बसेर पढ्थ्यौँ। म त्यो कुरा सम्झिन्छु। भारतसँग तपाईँको के अपेक्षा छ भन्ने प्रश्नमा भारतसँग हाम्रो राम्रो सम्बन्ध अहिलेदेखिको होइन, धेरै पुरानो हो। भारतसँग कस्तो सम्बन्ध छ त्यो अलग कुरा हो, तर जनता जनताबीच सदियौँ पुरानो सम्बन्ध छ। एकअर्कालाई चोट पुग्दा हाम्रो आँसु आउँछ। अपेक्षाको कुरा गर्दा भारतले नेपाललाई सधैँ सहयोग गरेको छ, तर किचन एउटै भएपछि भाँडाकुँडाको आवाज त आउँछ नै। नेपालमा भारतीयहरू छन्, उनीहरूले असुरक्षित महसुस गरिरहेका छन्, उहाँलाई सुरक्षाको लागि के गर्नुहुन्छ? म अहिले काठमाडौँमा छु, यहाँ आर्मीले व्यवस्था गरिरहेको छ। हिजो राति म 8-10 माइल टाढाबाट आएको थिएँ, मलाई डर लागेको थियो, तर आज त्यस्तो अवस्था छैन। प्रहरीहरू आइसकेका छन्, केही न केही खराब अवस्था छ भइहाल्छ, तर जसलाई केही भयो उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्छ। यो बारे सेना अत्यन्तै संवेदनशील छ। तपाईँसँग अरू पनि नेता वा कोही व्यक्ति छन् जो अन्तरिम सरकार सम्हाल्न सहयोग गर्छन्? मलाई लाग्दैन कि त्यस्तो छ, किनकि म त न्यायाधीश हो नि, तर नागरिक समाजबाट त होलान् नि। हो, नागरिक समाजबाट हुन सक्छन्, तर राजनीतिक नेतृत्वबाट भने हुँदैनन्।
तपाईको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग के अपेक्षा छ? उहाँलाई म नमस्कार भन्न चाहन्छु। उहाँप्रति मेरो राम्रो इम्प्रेसन छ। अहिलेसम्म त मलाई सरकार प्रमुखमा मात्रै प्रस्ताव गरिएको हो, अहिलेसम्म बन्ने निश्चित भएको होइन। जब दुई देशको मामिला हुन्छ यसमा त एउटा पोलिसी बनाएर त जाने हो। मेरो भारतमा धेरै साथीहरू छन्, उहाँसँग राम्रो सम्बन्ध छ। मेरो श्रीमान पनि उतै हुनुहुन्छ, उहाँहरू पनि हाम्रो साथी हुनुहुन्छ, भेटघाट भइरहन्छ। तत्कालको काम के हुन्छ? पहिलो त शान्तिको आवश्यकता नै हो। म भन्दिनँ कि म ठुलो आर्थिक सुधार ल्याउँछु। मैले समयमा निर्वाचन गरेर अर्को नेतृत्वलाई सत्ता हस्तान्तरण गर्ने हो। अहिलेको अवस्थामा ध्वस्त भएको भवनलाई केही निर्माण गर्न सकिन्छ, तर निष्पक्ष निर्वाचन होस् भन्ने हो। पैसा बाँडेर कोही नेतृत्वमा नआओस्, हाम्रो यही प्राथमिकता हो। नयाँ चुनावमा के नयाँ पुस्ता वा युवा आउँछन्? किनकि आन्दोलन त युवा पुस्ता आउनु पर्ने हो भनेर भएको हो नि। हामी कसैलाई चुनाव नलड भनेर त भन्न सक्दैनौँ। कोही पार्टीगत रूपमा आउलान्, कोही स्वतन्त्र रूपमा आउलान्, त्यो त उनीहरूको रोजाइ हो। यो आन्दोलनपछि हुन सक्छ। कोही नयाँ पार्टी गठन गरेर चुनावमा आउलान् वा कुनै पुरानो दल आएर त्यो के गर्छन् भने ठिकै छ। कति समय लाग्ला? 2 महिना, 3 महिना, 4 महिना। चुनाव त गर्न समय लाग्छ, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, तर छोटो समयमा चुनाव गरेर हस्तान्तरण गर्छौँ। म कार्यकारी व्यक्ति होइन, म जज हुँ। मलाई राजनीतिकमा रहेर केही गर्नु छैन। भद्रकाली स्थित नेपाली सेनाको मुख्यालयमा धरानका मेयर हर्क साम्पाङ र दुर्गा प्रसाई समेत पुगेका छन्। प्रसाईले दिउँसो प्रधान सेनापति अशोक राज सिगदेलसँग भेटघाट गर्नुभएको हो। प्रधान सेनापति सिगदेलसँगको भेटमा देशको पछिल्लो अवस्था र आगामी बाटोबारे गहिरो छलफल भएको प्रसाईले बताउनु भएको छ। यस लामो छलफलपछिको मेरो निष्कर्ष स्पष्ट छ, मलाई नेतृत्वको मोह छैन, उहाँले भन्नुभयो। देशलाई जसरी निकास मिल्छ त्यही नै मेरो प्राथमिकता हो। उहाँले जेनजी पुस्ताको आवाजलाई सम्मान गर्दै बालेन वा सुशीला कार्की जसको नेतृत्व भए पनि स्वीकार्य हुने बताउनु भएको छ। नेपाली सेनाले काठमाडौँ उपत्यकामा शुक्रबार भदौ 27 गतेसम्म कर्फ्यू आदेश जारी गरेको छ। बुधबार विज्ञप्ति जारी गर्दै सुरक्षा परिस्थितिको विश्लेषणका आधारमा नागरिकको धनजनको सुरक्षाका लागि भन्दै सेनाले कर्फ्यू आदेश जारी गरेको हो। सैनिक जनसम्पर्क कार्यालयका अनुसार भाद्र 26 गते अर्थात् बिहिबार बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। त्यस्तै भदौ 26 गते बिहिबार बेलुकी 7 बजेदेखि भदौ 27 गते शुक्रबार बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरेको सेनाले जनाएको छ। निषेधाज्ञा तथा कर्फ्यूको दौरान समेत अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालन गर्न सकिनेछ, जसमा एम्बुलेन्स, शववाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीका साथै खाद्यान्न, इन्धन, दुध, तरकारी, पानी र औषधि ओसार पसार गर्ने गाडीहरू रहेका छन्। यो समाचार तयार पार्दासम्म देशभरका कारागारबाट 13,500 भन्दा बढी कैदीबन्दी फरार भएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेका अनुसार देशभरका कारागारबाट अहिलेसम्म 13,572 कैदीबन्दी फरार भएका हुन्। त्यसैगरी हिरासतमा रहेका 560 जना थुनुवा पनि फरार भएका छन्। विभिन्न मुद्दामा अनुसन्धानका लागि हिरासतमा रहेका 560 थुनुवा फरार भएका हुन्। जेनजीले गरेको प्रदर्शनका क्रममा मंगलबार तोडफोड र आगजनी गर्दै कैदीबन्दीहरू फरार भएका हुन्। मंगलबार नक्खु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहा गरिएपछि एकपछि अर्को कारागारमा आगो सल्किरहेको छ। रविलाई कारागारबाट निकालिएपछि नक्खुसहित देशभरका कारागारमा कैदीहरूले तोडफोड तथा आगजनी गर्दै भागिरहेका छन्। जेनजी आन्दोलनबाट सृजना भएको सङ्कटको फाइदा उठाउँदै पूर्व गृहमन्त्री समेत रहेका लामिछाने रिहा भएपछि देशभरका कारागारहरूबाट हजारौं कैदीबन्दी भागेका छन्। उनको रिहाईपछि देशव्यापी रूपमा कारागार विद्रोहको आगो सल्किएको छ। बुधबार बिहानैदेखि डिल्ली बजार स्थित कारागार कार्यालय तनावग्रस्त बन्यो। केही कैदीबन्दी भाग्न खोजेपछि बुधबार बिहानैबाट त्यहाँको स्थिति तनावग्रस्त भयो। प्रहरीले मंगलबार नै ड्युटी छोडेपछि त्यहाँका कैदीबन्दीहरूको दुई समूह भएको थियो। एक थरीले तत्काल निस्कने प्रयास गरिरहेका थिए भने अर्का थरीले त्यसो गर्नु हुँदैन भनिरहेका थिए। मंगलबार बिहानसम्म त्यहीँ रहेका प्रशासन प्रमुख भुवन रेग्मीका अनुसार प्रहरीको अनुपस्थितिपछि कारागारका नाइके भाइ नाइकेले भाग्न खोज्नेलाई सम्हालिरहेका थिए। बुधबार बिहानदेखि भाग्न चाहनेले नै होहल्ला गरेपछि सेना पुगेको थियो। सेनाले हाई अलर्ट पोजिसन लिएपछि कैदीबन्दी पछाडि हटे। उनीहरूलाई सेनाले सुरक्षित स्थान भन्दै अन्यत्र लिएर गएको छ। भाग्न नहुने पक्षका बन्दी भने त्यहीँ रहेका छन्। तीमध्ये विभिन्न क्षेत्रमा नाम चलेका व्यक्तिहरू छन्। त्यहाँ बैंकिङ ठगीका बन्दीहरू कमल ग्यावाली, इच्छाराम तामाङ, सहकारी ठगीका केबी उप्रेती, एमबहादुर मल्ल, गुण्डा नायक दीपक मनाङ्गे, तत्कालीन कोशी प्रदेशका सचिव गोपाल पराजुली लगायतका छन्। तर देशभरका विभिन्न स्थानबाट कैदीहरू भागेका छन्। मंगलबार साँझ तुलसीपुर कारागारबाट 125 जना कैदी निस्किए। भागेका मध्ये 97 जना कैदीलाई नियन्त्रणमा लिएर सेनाले कारागारमा बुझाएको छ। नक्खुबाट सुरु भएको कारागार विद्रोहको श्रृङ्खला अझै मत्तर हुन सकिरहेको छैन। देशभर नेपाली सेना परिचालन गरिए पनि कारागारमा रविको रिहाईपछि कैदीबन्दीहरूप्रति असन्तुष्टि बढेको पाइएको छ। रवि बसेको नक्खु कारागार भने रित्तिएको छ। सुन्दरा कारागारबाट 3000 बढी कैदी भागेका छन्। उक्त कारागारबाट नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी समेत फरार भएका छन्। धादिङ कारागारबाट पनि कैदीहरू भाग्न थालेपछि सेनाले गोली चलायो। त्यसबाहेक कपिलवस्तु कारागारबाट 400 कैदीबन्दी भागेका छन् भने सिन्धुलीबाट सयौंको संख्यामा कैदीबन्दीहरू निस्किएका छन्। रसुवा कारागारबाट करिब सयौंको संख्यामा कैदीबन्दी भाग्दा डोटीको बाल सुधार गृहबाट पनि 52 जना भागेका छन्।
सुनसरीको झुम्का जेलबाट अधिकांश कैदी भगाइयो। मोरङ कारागारबाट पनि कैदी भगाउन खोजिएपछि नेपाली सेनाले हवाई फायरसम्म गर्नु परेको थियो। धुलीखेल स्थित जिल्ला कारागारमा पनि कैदीबन्दीले आगो लगाए। उनीहरूले लगाएको आगो दमकल प्रयोग गरेर 2 घण्टापछि नियन्त्रणमा आयो। आगजनीको नेतृत्व गर्ने सागर मैनाली लगायत 4 जनालाई कारागारभित्र असुरक्षित भएपछि बाहिर निकालियो। कारागार परिसरमा सेना सहितको सुरक्षा व्यवस्था कडा गरिएको छ। कारागारभित्र नारा जुलुस गर्दै कैदीबन्दीहरूले बाहिर निस्कन पाउनुपर्ने माग राख्दै तोडफोड गरी आगजनी गरेको कारागार सुरक्षार्थ तैनात प्रहरीको भनाइरहेको छ। जलेश्वर कारागारबाट 500 बढी कैदी भागेका छन्। विराटनगरका बाल सुधार गृहबाट 200 भन्दा बढी भागेका छन्। सोही बराबरको संख्यामा रौतहट कारागारबाट पनि कैदीबन्दी भागेका छन्। त्यस्तै बझाङबाट 65 कैदीबन्दी भागेका छन् भने कपिल वस्तुबाट 400 भन्दा बढी भागेका छन्। नेपालगञ्जको नवस्थान स्थित बाल सुधार गृहमा झडप हुँदा 5 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। नौवस्था कारागारका प्रमुख जलान्धर भूषालका अनुसार बाल बिजाइकर्ता गेट फोरेर बाहिर निस्कन खोज्दा भएको झडपमा उनीहरूको मृत्यु भएको हो। कारागारमा रहेका 585 मध्ये 149 जना र बाल सुधार गृहबाट 76 जना भागेका छन्। देशभरबाट कति कैदी फरार भए भने एकिन तथ्याङ्क अझै आइसकेको छैन, तर कारागारभित्रैबाट भाग्ने प्रयास गर्दै केही कैदीहरूले विद्रोह गरिरहेका घटना एकपछि अर्को गर्दै सार्वजनिक भने भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नक्खु कारागारबाट निस्किएको विषयमा उठेको आलोचनापछि थप स्पष्टीकरण दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गर्दै आफू कारागारबाट स्वेच्छाले नभई जबरजस्ती बाहिर निकालिएको प्रतिक्रिया दिएका हुन्। लामिछाने भन्छन्, कारागारबाट मैले निस्कन चाहेको होइन, भिड बढेपछि कारागारले जबरजस्ती बाहिर निकालेको हो, म बिना पत्र जान्न भनेको हुँ। उनका अनुसार यसबारे कारागार प्रशासनले दिएको पत्र समेत सार्वजनिक गरिसकेका छन्। उनले सुरक्षा निकायका प्रमुखसँग सम्पर्क गरेको दावी गर्दै भने, मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखलाई भनिसकेको छु, मलाई नियन्त्रणमा लिनुहोस् वा कारागार पठाउनुहोस्, तर उहाँहरूले आफै सुरक्षित बस्न भने। लामिछानेले आफू कुनै सरकार बनाउन वा राजनैतिक दौडमा नरहेको पनि स्पष्ट पारेका छन्। उनले भने, म यो रेसमा छैन, मलाई कुनै राजनैतिक लाभ चाहिएको पनि छैन, तर लोकतन्त्र, नागरिक सर्वोच्चता, मानव अधिकार र सुशासनमा म दह्रोसँग उभिन्छु। उनले यो आन्दोलन जेन्जीको भएको पनि दोहोर्याएका छन्। झुठा मुद्दा अझै खेलाइरहेको भन्दै उनले आफू कानुनी प्रक्रियाबाटै अगाडि बढ्ने बताए। जनताले ओली देउवालाई खेदे, तर तिनले लगाएको झुठो मुद्दा मेरो टाउकोमा अझै छ, उनले भनेका छन्। सुरक्षा दिन नसक्ने निकायले आफै सुरक्षित बस्नु भन्छ, कारागारले बाहिर निकाल्छ, त्यस्तो अवस्थामा के म बाँच्न पाउने कि नपाउने भन्दै प्रश्न गरेका छन्। लामिछानेले अन्त्यमा भने, यो देश रहनुपर्छ, स्वाधीन, स्वाभिमानी र सार्वभौम रहनुपर्छ, नागरिक सर्वोच्चता कायम हुनुपर्छ। जेन्जीका प्रतिनिधिले मेडिकल व्यवसायी दुर्गा प्रसाई कुनै पनि हालतमा आफूहरूको स्टेक होल्डर नभएको बताएका छन्। डिस्कोर्डमा करिब 10,000को संख्यामा भइरहेको छलफलमा जेन्जीका प्रतिनिधिहरूले यस्तो बताएका हुन्। उनीहरूले भनेका छन्, हाम्रा लागि कुनै पनि हालतमा दुर्गा प्रसाई जस्ता व्यक्तिहरू स्टेक होल्डर होइनन्। त्यस्तै छलफलमा राजतन्त्र कि गणतन्त्र भन्ने पक्षमा पनि बहस चलेको थियो। धेरैको मत राजतन्त्र स्वीकार नगर्ने पक्षमा देखिएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुने भन्दै कोही कसैले पनि हिंसात्मक कार्य नगर्न नगराउन सबैमा आग्रह गरेको छ। बुधबार आयोगले एक प्रेस विज्ञप्ति जारी गर्दै देशका विभिन्न सहरहरूमा भएको 2 दिनको प्रदर्शन पश्चात लागेको निषेधाज्ञाको समयमा समग्र मानव अधिकारको स्थिति एवं मृतकका परिवार र घाइतेहरूको अवस्था बुझ्ने कार्यमा आयोग निरन्तर लागिरहेको पनि बताएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा भनिएको छ, लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन सक्छ भन्ने कुरामा आयोग दृढ छ। अत जनताका हक अधिकारलाई थप मजबुत र सुरक्षित बनाउँदै लोकतान्त्रिक विधि र प्रक्रियाबाट नै वर्तमान अन्यलताबाट देशले यथाशीघ्र राजनैतिक निकास पाउनुपर्छ। आयोगले आगामी दिनमा यस प्रकारका घटना हुने छैनन् भन्ने कुरामा विश्वस्त हुँदै कोही कसैले पनि हिंसात्मक कार्य नगर्न नगराउन सबैमा आह्वान समेत गरेको छ। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन सक्नेमा आयोग दृढ रहेको समेत जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। जनताका हक अधिकारलाई थप मजबुत र सुरक्षित बनाउँदै लोकतान्त्रिक विधि र प्रक्रियाबाट नै वर्तमान अन्यलताबाट देशले यथाशीघ्र राजनैतिक निकास पाउनुपर्नेमा आयोगले जोड दिएको छ। संकटको यस घडीमा स्थितिलाई सामान्य बनाउन राज्यका सबै निकाय र आम नागरिकको सकारात्मक र सक्रिय भूमिका आवश्यक भएकाले सम्बन्ध सबैले आफ्नो भूमिका निर्वाह गर्न आयोगले सम्बन्ध सबै पक्षलाई समेत आग्रह गरेको छ। जेन्जी पुस्ताको प्रदर्शनमा ज्यान गुमाउने प्रहरीको संख्या 3 पुगेको छ। यसअघि 2 जना मृत भएको नेपाल प्रहरीले बताएको थियो। अहिले भने मृत प्रहरीको संख्या 3 पुगेको बताइएको छ। मृत्यु हुनेमा सबै प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत प्रहरीहरू हुन्। एक असही सहित 3 जनाको मृत्यु भएको र उनीहरूको पहिचान समेत भइसकेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले जानकारी दिनुभएको छ। अझै केही प्रहरी मिसिङ भएकाले यो संख्या बढ्न सक्ने उहाँले बताउनु भएको छ।
जेनजी पुस्ताको आन्दोलनका कारण ठप्प बनेको त्रिभुवन विमानस्थल सुचारू गर्ने निर्णय भएको छ। मंगलबारबाट बन्द गरिएका हवाई उडानहरू सुचारू गर्ने निर्णय भएको बुधबार बसेको विमानस्थल सुरक्षा समितिको बैठकले जनाएको छ। विमानस्थलको सार्वजनिक सूचनामा भनिएको छ, हवाई उडानका लागि विमानस्थल आवागमन गर्नुहुने यात्रु महानुभावहरूले आफ्नो वायु सेवा कम्पनीसँग सम्पर्क गरी उडान समयको जानकारी लिएर मात्र विमानस्थल आउजाउ गर्नुहुन साथै यसरी आवतजावत गर्दा आधिकारिक हवाई टिकट र परिचय खुल्ने कागजात साथमा लिई आउनुहुन समेत अनुरोध गरेको छ। जेनजीको प्रदर्शन चर्किएपछि कार्यालय छाडेर हिँडेका प्रहरीलाई सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयले सर्कुलर जारी गरेको छ। मंगलबार प्रदर्शनकारीहरूले काठमाडौँ उपत्यकाका दर्जन बढी कार्यालयमा आगजनी गरेका थिए। प्रदर्शन नियन्त्रणबाहिर गएपछि प्रहरी कर्मचारीहरू कार्यालय र हतियार छाडेर सुरक्षित स्थानतर्फ गएका थिए। कार्यालय छाडेर हिँडेकाहरूलाई प्रहरी प्रधान कार्यालयले सम्पर्कमा आउन सर्कुलर जारी गर्दै भनेको छ, सम्पूर्ण प्रहरी कार्यालयहरूमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरू आफ्नो कार्यालयमा तुरन्त सम्पर्कमा जानुहुन निर्देशन अनुसार अनुरोध गरिएको छ। कास्की जिल्ला कारागारबाट भागेका एकजना कैदीबन्दीलाई पोखरामा स्थानीयले समातेर प्रहरीलाई बुझाएका छन्। बागलुङ बसपार्क नजिकैबाट स्थानीयले एक कैदीबन्दीलाई समातेर प्रहरीमा बुझाएका हुन्। स्थानीयले ती कैदीबन्दीलाई कुटपिट समेत गरेका थिए। हात बाँधेर स्थानीयले कैदीबन्दीलाई नियन्त्रणमा लिएका थिए। प्रहरीका अनुसार उनी घाइते अवस्थामा छन्। उनको अहिले उपचार भइरहेको छ। त्यस्तै पोखरामा एकजना बालकलाई गोली लागेको छ। बुधबार पोखराको वडा नम्बर 4 मा करिब 14 वर्षीय एक बालकलाई गोली लागेको प्रहरीले जानकारी दिएको छ। उनलाई असावधानीका कारण गोली लागेको प्रहरी स्रोतले बताएको छ। धादिङमा रहेको कारागारका कैदीबन्दी जेल तोडेर भाग्न खोजेपछि नेपाली सेनाले गोली चलाएको छ। नेपाली सेनाले चलाएको गोली लागि 2 जनाको मृत्यु भएको छ। गोली लागेर 7 जना घाइते भएका छन्। घाइते भएका 7 जनालाई उपचारका लागि काठमाडौँ पुर्याइएको छ। काठमाडौँसहित देशभरका कारागारबाट कैदीबन्दी भागेको भन्दै आफूहरू पनि रिहाको माग गर्दै कैदीबन्दीले कारागारमै आगजनी गरेका थिए। नेपाली सेनाले बुधबार साँझसम्म 73 नाल हतियार बरामद गरेको छ। सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार मंगलबार रातिदेखि बुधबार साँझ 5 बजेसम्म विभिन्न ठाउँबाट 73 नाल हतियार बरामद गरेको हो। बुधबार मात्रै 7 नाल हतियार, उक्त हतियारमा लाग्ने म्यागजिन लगायतका एसेसरिजहरू बरामद भएको जनाएको छ। सेनाले विशेष सूचनाका आधारमा माछापोखरी क्षेत्रबाट 1 नाल हतियार बरामद गरेको थियो। त्यस्तै काठमाडौँको महाराजगञ्ज इलाकाबाट लुटपाट गर्ने 4 जनालाई पनि सेनाले बुधबार नै पक्राउ गरेको छ। काभ्रे जिल्ला कारागारबाट कैदीबन्दी र नेपाल प्रहरीबीच भएको झडप सेनाले नियन्त्रणमा लिएको पनि निर्देशनालयले जनाएको छ। त्यसैगरी डेली बजार कारागारमा लागेको आगो नेपाली सेना तथा अन्य निकायले नियन्त्रणमा लिएका थिए। सुरक्षा फौजले विभिन्न जिल्लामा कारागारबाट फरार कैदीबन्दीमध्ये सप्तरीमा 4, सुनसरीमा 202, रुकुम पश्चिममा 43, कपिलवस्तुमा 50 र म्याग्दीमा 4 गरी 303 जनालाई पक्राउ गरेको जनाएको छ। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नयाँ राजनैतिक संरचना अगाडि बढाउँदा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन आह्वान गरेका छन्। उनीहरूले बुधबार सार्वजनिक वक्तव्य जारी गर्दै भनेका छन्, हामी अहिलेको पहललाई जेनजी पुस्ताको भावना बमोजिम नै निष्कर्षमा पुर्याउन आग्रह गर्छौं। त्यसो गर्दै गर्दा आवश्यकताको सिद्धान्त बमोजिम हुने निर्णयलाई पनि संविधान बमोजिम वैधानिक बाटोबाटै अगाडिको यात्रा तय गर्न सकिन्छ र गर्नुपर्छ भन्ने कुरा स्मरण गराउन चाहन्छौं। विधिविहीनताले थप अराजकता निम्त्याउँछ। त्यसैले वार्ताका क्रममा राष्ट्रपतिज्यू र जेनजी पक्षलाई हामी आग्रह गर्छौं, अब देश चलाउन र निर्वाचन गर्न नयाँ राजनीतिक संरचना बनाउँदा देशमा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन हर सम्भव वैधानिक उपाय अपनाइयोस्। संविधान र लोकतान्त्रिक बाटोबाट नै समाधान खोज्दै यो व्यथिति अन्त्यको मार्गचित्र तय गरियोस्, त्यसमा हाम्रो समर्थन रहनेछ, उनीहरूले भनेका छन्। उनीहरू अगाडि भन्छन्, आम नागरिकको प्रतिनिधित्व, न्याय र समावेशिताका हकमा हामी जति अगाडि बढेका थियौँ त्यसबाट पछि फर्कनु भनेको अरू यस्तै आन्दोलन र विद्रोहको श्रृङ्खलालाई निम्तो दिने हो। त्यसैले यसअघिका आन्दोलनमा अहिले जस्तै गरी सार्वभौम नागरिकको जीवज्यान दिएर हात परेको उपलब्धि नउल्टिउन् भन्ने र देशलाई 2072 को संविधानभन्दा पछाडि फर्कन नदिन अब हाम्रो सम्पूर्ण प्रयास केन्द्रित गर्दछौँ। परिवर्तनले सदैव अग्रगमनलाई बोक्नुपर्छ भन्ने मान्यतामा हामी दृढ ढङ्गले प्रकट छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सत्तामा पुगेका व्यक्ति र व्यक्तिहरूले जनअपेक्षा अनुरूप काम गर्न नसकेका कारण व्यथिति र भ्रष्टाचार मौलाएको विषयमा गम्भीर आत्मसमीक्षा गरिरहेको पनि दुई महामन्त्रीले बताएका छन्। सत्तालाई जवाफदेही बनाउन गरेका प्रयासहरू अपूर्ण रहेको, पर्याप्त हस्तक्षेप गर्न नसकेको र नयाँ पुस्ताको लय र चाहना समयमा बुझ्न नसकेकोमा हामी आत्मआलोचित छौँ। तर अब फेरिएको यस परिस्थितिमा युवाहरूको आकांक्षा र अपेक्षा अनुसार नेपाली कङ्ग्रेस पार्टीलाई जरैदेखि पुनर्निर्माण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छौँ, उनीहरूले वक्तव्यमा भनेका छन्। हामी विश्वस्त छौँ, आवेग, उत्तेजना र प्रतिशोध भनेका यस्तो उथलपुथल बेला आउने र जाने क्षणिक कुरा भएकाले अबको नेपाली कङ्ग्रेस आम जनताको अपेक्षा जेनजी युवाहरूको भावना र अन्य भिन्न पुस्ताको अभिमत समेतलाई गाँसेर अझ सशक्त र जनउत्तरदायी दल बनेर अगाडि आउनेछ। यो विषम परिस्थितिमा वार्ता र संवाद मार्फत निकास दिन राष्ट्रपतिज्यूले लिएको पहल कदमीको स्वागत गर्दै महामन्त्री दयाले सबै पक्षसँग परामर्श गरी संवादबाट समाधान खोज्न आग्रह पनि गरेका छन्। नेपाली सेना लगायत सबै सुरक्षा निकायले शान्ति सुरक्षा कायम गर्न आफ्नो स्थानबाट गरिरहेको प्रयास र संवाद प्रक्रियालाई आम नागरिक, समाज, सञ्चार जगत, अन्तर्राष्ट्रिय समुदाय सबै तहबाट पनि साथ सहयोगका लागि अपिल गरेका छन्। सोमबारको प्रदर्शनमा अत्याधिक बल प्रयोगबाट भएको गम्भीर अपराधको उच्च स्तरीय आयोग मार्फत गहिरो छानबिन गरेर दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नेमा पनि उनीहरूले ध्यान आकर्षण गराएका छन्। सामाजिक सञ्जाल खोल्न र पदत्याग गर्न हामीले गरेको आग्रह र दबाव स्वीकार्न प्रधानमन्त्रीले ढिलाइ गर्दा स्थिति थप चर्किएको र अनियन्त्रित भएको तथ्य स्वीकार्न जरुरी छ। हाम्रो पटक पटकको आग्रहका बावजुद परिस्थितिलाई नजरअन्दाज गरियो। राजनैतिक नेतृत्वले स्थिति सही आकलन गर्न सक्नुपर्छ वा अरूले दिएको सही सुझाव समयमै ग्रहण गर्न सक्नुपर्छ। यो यथार्थ आत्मसात गर्न प्रधानमन्त्रीले ढिलाइ गर्दा जो मानवीय क्षति भयो त्यसबाट सिङ्गो नेपाल र संसारभरका सबै नेपाली स्तब्ध र अत्यन्तै दुखित भएका छन्, उनीहरूले भनेका छन्। वक्तव्यमा भनिएको छ, शान्तिपूर्ण प्रदर्शन मार्फत दबाव सिर्जना गराएर आफ्ना माग पूरा गराउने जेनजी पुस्ताको उद्घोष बिल्कुलै जायज थियो। तर सिंहदरबार, शीतल निवास, संसद भवन, सर्वोच्च अदालत लगायतमा आगजनी गरेर देशको ऐतिहासिक धरोहर र खरबौं संरचना अनि लोकतान्त्रिक संस्था ध्वस्त गर्ने र सार्वजनिक सम्पत्ति नष्ट गर्ने घोषणा जेनजीको थिएन र त्यो उनीहरूको माग पनि होइन भन्ने हाम्रो विश्वास छ। कैयौं सरकारी कार्यालय, मिडिया हाउस, व्यावसायिक प्रतिष्ठान आदिमा गरिएको आगजनी अत्यन्तै दुःखद र निन्दनीय छ। जेनजीको भावना र घोषणा भन्दा बाहिर गएर आन्दोलनको हुलमुलमा नियतवश पसेकाहरूले योजनाबद्ध रूपले यो विध्वंस गरेका हुन् भन्ने हाम्रो बुझाइ छ। जेनजी युवाहरूको स्वतःस्फूर्त प्रदर्शनमा विभिन्न स्वार्थ समूहले गरेको घुसपीट, हिंसा, हत्या र योजनाबद्ध आगजनीको कठोर निन्दा गर्छौं। अबको सरकारले देशव्यापी रूपमा भएको यो सम्पूर्ण ध्वंसको छानबिन गर्न र पुनर्निर्माणका लागि यथाशक्य चाँडो योजना निर्माण गर्नुपर्छ। भदौ 23 र 24 गते दुई दिनमा भएका घटनाक्रमपछि देशलाई शान्ति र पुनर्निर्माणको दिशामा अगाडि बढाउन सबै पक्षले संयम र एकता साथ प्रस्तुत हुनुपर्ने पनि उनीहरूले विज्ञप्ति मार्फत जनाएका छन्। नेकपा एमाले अबको राजनैतिक निकास संविधान सम्मत र लोकतान्त्रिक विधिबाट खोज्न आग्रह गर्दै त्यसको पहल गर्न राष्ट्रपतिलाई आग्रह गरेको छ। पार्टीका महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ज्ञवालीले संयुक्त आह्वान जारी गर्दै सार्थक संवादबाट निकास खोजिनुपर्ने बताएका छन्। प्रधानमन्त्रीको राजीनामा पछिको राजनैतिक निकास संविधान सम्मत र लोकतान्त्रिक विधिबाट खोजिनुपर्छ, पोखरेल र ज्ञवालीले भनेका छन्। सार्थक संवाद सुरु गर्न एवं परिणाममुखी संवादकै माध्यमबाट सुशासन, सहसेवा प्रवाह र तीव्र विकासको आकांक्षा लगायतका युवा पुस्ताका मागलाई संविधान सम्मत रूपमा सम्बोधन गर्न आवश्यक पहलका लागि सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यान आकर्षण गराउँछौं। लोकतान्त्रिक गणतन्त्र र बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई कुनै पनि अर्थमा कमजोर गर्न नमिल्ने उल्लेख गर्दै उनीहरूले समाधानका प्रत्येक प्रयासले लोकतन्त्रलाई थप सुदृढ गर्नुपर्ने बताएका छन्। दुवै नेताले अहिलेको असामान्य स्थितिको लाभ उठाउँदै देशैभरि भइरहेको लुटपाट, आगजनी र तोडफोड नियन्त्रण गर्न एवं जनताको जीवधनको सुरक्षा प्रभावकारी रूपमा गर्न नेपाली सेना लगायत सबै सुरक्षा अङ्गहरूलाई आग्रह पनि गरेका छन्। भ्रष्टाचारको विरोध लगायत विभिन्न माग राखेर सञ्चालित जेनजी पुस्ताको प्रदर्शनका क्रममा प्रहरीको गोली प्रहारबाट भएको युवाहरूको दुःखद निधन र घाइते भएको घटनाले सिंगो मुलुक मर्माहत बनेको छ, संयुक्त आह्वानमा भनिएको छ। मारिनुहुने सबैप्रति हामी पुनः श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौं। सन्तान वियोगका पीडामा रहनुभएका परिवारजनमा गहिरो समवेदना प्रकट गर्छौं। दुवै नेताले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने र दोषीमाथि कानुन बमोजिम कारवाही हुनुपर्ने पनि माग गरेका छन्। त्यस पीडाको घाउ उभाउन नपाउँदै देशैभरि भएका आगजनी, तोडफोड, हिंसा र लुटपाटका घटनाले मुलुक पुनः स्तब्ध भएको छ, उनीहरूले भनेका छन्। संघीय संसद भवन, राष्ट्रपति भवन, ऐतिहासिक सिंहदरबार, सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, प्रहरी कार्यालय लगायत सयौं संरचनाहरू ध्वस्त भएका छन्। बहुमूल्य र दुर्लभ अभिलेख, दस्तावेज र लिखितहरू जलेर नष्ट भएका छन्। Hotel, departmental store, cable car, गाडीका सोरुम, बैंक लगायत सार्वजनिक र निजी सम्पत्तिहरू खरबौंको नोक्सान भएको छ। जेलबाट गम्भीर कसुरमा दोषी साबित भएका सहित दर्जनौं कैदीबन्दी बाहिरिएका छन्। राजनैतिक दलका नेता, कार्यकर्ता तथा कार्यालयहरू निशाना बनाइएका छन्। विकासका दृष्टिले मुलुकलाई दशकौं पछाडि धकेल्ने यी घटनाक्रमबाट सिंगो समाज निकै आहत भएको छ। पोखरेल र ज्ञवालीले प्रदर्शन शान्तिपूर्ण रहने आयोजकहरूको पूर्व घोषणा विपरीत र यसमा कुनै संलग्नता नरहने उनीहरूको स्पष्ट उक्तिका बावजुद यस्ता विध्वंसात्मक र विनाशकारी घटना कसबाट र कसरी भयो यसको यथार्थ छानबिन हुनुपर्ने बताएका छन्। यस क्रममा राज्यका सुरक्षा निकायहरूको भूमिका पनि समीक्षा हुनुपर्छ, उनीहरूले भनेका छन्। अहिलेको विषम अवस्थाबाट पार्टी पंक्तिलाई अविचलित, एकताबद्ध र भविष्यप्रति आशावादी भएर अगाडि बढ्न पनि उनीहरूले आह्वान गरेका छन्।
सोमबार यता जेनजी प्रदर्शनमा भएका जनधनको क्षतिले पूर्वी नेपालको सुनसरी स्थित इनरुवा बस्ने राकेश निरौला बेचैन बनेका छन्। उनको जिल्लामा पर्ने इटहरीमा पनि दुईजना प्रदर्शनकारीले ज्यान गुमाए। तनावपूर्ण स्थिति बन्यो र त्यहाँ कर्फ्यू लाग्यो। मंगलबारका घटनामा हाम्रै सम्पत्तिहरू क्षति भएका छन् जुन हुनु हुँदैन थियो, तर विनाशबाट एउटा आशा पनि पलाउँछ, एक इन्टरनेट सेवा प्रदायक कम्पनीमा काम गर्ने 36 वर्षीय निरौलाले बीबीसीसँग भनेका छन्। अहिले साथीभाइसँग चिया गफमा आफूहरू यस आन्दोलनले के दियो भन्ने गहिरो समीक्षा गर्न थालेको पनि उनी सुनाउँछन्। यो आन्दोलन नेता र कर्मचारीहरूलाई एउटा पाठ सिक्ने अवसर पनि भएको जस्तो लाग्छ, उनले भनेका छन्, जसले गर्दा आउँदा दिनमा केही सचिएर सुधार भएर सुनौलो भविष्य देखिएला कि। नेपालमा एकाएक विकसित नाटकीय घटनाक्रमपछि मानिसहरूको मनमा अन्यल र अनिश्चितता व्याप्त देखिन्छ, तर निरौला जस्ता कैयौँ मानिसहरू सकस र त्रासकै बीचमा आशावादी हुन समेत खोजिरहेका छन्। 35 वर्षीय सञ्जना पाण्डे राजधानी काठमाडौँमा एउटा कफी सप र रेस्टुरेन्ट सञ्चालन गर्छिन्। 3 दिनदेखि कहिले आन्दोलन त कहिले कर्फ्यूले गर्दा उनको व्यवसाय ठप्प छ। त्यो कहिलेदेखि खोल्न पाइएला भन्ने समेत उनलाई थाहा छैन। व्यवसाय बन्द गरेर बस्दा साह्रै गाह्रो हुन्छ, केही सोच्न सकेकी छैन, तनावको स्थिति छ, उनले बीबीसीसँग फोनमा भनिन्। छिटोभन्दा छिटो पसल खोल्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर स्थिति के हुन्छ हेरौँ। पछिल्ला 2 दिनमा कैयौँ मानिसहरू मारिएको र ठूला ठूला सार्वजनिक सम्पत्तिहरू नष्ट भएका पीडादायक दृश्यहरू देखेकी उनको मनमा अहिले शान्ति भइदिए हुन्थ्यो भन्ने बाहेक अरू केही पनि खेलेको छैन। उनले थप भनिन्, सबैतिर शान्ति भइदियो भने मात्र सजिलो हुन्छ, आखिर सबै जनताले खोजेको पनि त्यही हो। ललितपुरमा व्यवसाय गरेर बस्ने प्रभात पौडेलले साह्रै दुखद घटनाहरू भएका पछिल्ला दिनका दृश्यहरू बिर्सन खोजेको पनि नसकेको बताउँछन्। कलिला बालबालिकाहरूको मृत्यु र त्यसपछिको आक्रोशका क्रममा प्रधानमन्त्रीले राजीनामा दिइसक्दा आन्दोलन रोकिनु पर्नेमा सिंहदरबार, सर्वोच्च अदालत सहितका देशका महत्त्वपूर्ण पूर्वाधार जल्ने अवस्था आउनुलाई उनले दुर्भाग्यपूर्ण भएको बताउँछन्। तर पनि अबको परिवेशमा देशको सेनालाई विश्वास गर्नुको कुनै विकल्प नरहेको उनी बताउँछन्। हामीलाई राजनीति पनि चाहिन्छ, सेना पनि चाहिन्छ, प्रहरी पनि चाहिन्छ। अब उहाँहरूले कसरी यसलाई लयमा ल्याउनुहुन्छ भनेर हेर्न बाँकी छ, 48 वर्षीय पौडेल भन्छन्। अहिले मुख्य कुरा देशमा शान्ति सुरक्षा कायम हुनु ठूलो कुरो हो। शान्ति सुरक्षा कायम भइदियो भने गरिखाने वर्ग पुरानै ट्र्याकमा फर्कन सक्छन्। काठमाडौँमा सामाजिक कार्यकर्ताका रूपमा काम गर्ने तरु कार्कीले परिवर्तनको आशा र भ्रष्टाचारले सिर्जना गरेको निराशाबीच अब अति भयो भन्दै युवाहरू सडकमा आएको रूपमा आफूले बुझेको बताउँछिन्। हिजोसम्म जे हुनु भइसक्यो, आन्दोलनले सोचेभन्दा निकै खराब स्वरूप समेत लिइसक्यो, तर अब मुख्य रूपमा शान्ति आउनु पर्यो र भ्रष्टाचार रोकिनु पर्यो, 40 वर्षीय कार्की भन्छन्। नेपालको जल्दै नजल्नुपर्ने सम्पत्ति जल्दा अबोध बालबालिकाहरूले ज्यान गुमाउँदा मन भक्कानिएको छ। त्यसरी हेर्दा त अहिले देशको अवस्था काली लाग्दछ, तर पनि अगाडिको बाटो सोच्दा सबै तबकाहरूले राजनीतिभन्दा माथि उठेर ती युवाका सोचलाई मूर्त रूप दिन आवश्यक पर्ने उनी ठान्छिन्। अहिले देखा परेको निराशालाई बुझेर नयाँ नेपाल र सुन्दर भविष्य निर्माणका लागि सघाउन आवश्यक भएको उनको पनि भनाइरहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले आन्दोलन गरिरहेका युवालाई समेटेर अन्तरिम सरकार बनाउनु पर्ने सुझाव दिएको छ। प्रवक्ता मनिष कुमार सुमनले वक्तव्य जारी गरी धैर्यतापूर्वक वार्ता र संवादको माध्यमबाट परिस्थिति सम्हाल्नुपर्ने उल्लेख गरेका छन्। सँगै जसपा नेपालले ऐतिहासिक उपलब्धि गुम्न नदिन पनि सचेत गराएको छ। कुनै पनि खालको अतिवादी तथा प्रतिगामी चिन्तन, व्यवहार र चलखेल हुन नदिन ध्यान पुर्याउन जरुरी रहेको वक्तव्यमा उल्लेख गरिएको छ। बुधबार दिउँसो 2 बजे सर्वोच्च अदालत पुग्दा पनि धुवाको मुस्लो आइरहेको थियो। भवनको पछिल्तिरको भागमा आगो निभिसकेको थिएन। सर्वोच्च अदालत परिसर जलेर नष्ट भएका गाडी यत्रतत्र अवस्थामा थिए, कुनै सग्लो अवस्थामा थिएनन्। मुद्दाका फाइलहरू कति खरानी बनेका छन्, कति जलेको अवस्थामा थिए। दराजभित्र रहेका कागजात समेत जलेर नष्ट भएका छन्, तर कर्मचारीहरू जलेका फाइलहरू सङ्कलन गरिरहेका थिए। कर्मचारीहरूसँगै अधिवक्ताहरू पनि सरसफाइमा लागेको देखिन्थ्यो। सबै जलेको छ, के गर्ने के नगर्ने सङ्कलन गरिरहेका एक कर्मचारी भन्छन्। अदालतको भित्र रहेको बन्द इजलास लेखिएको प्लेट बगैँचाको वालमा ल्याएर झुन्ड्याइएको छ। सर्वोच्चको अदालतको सुरक्षामा सेना खटाइएको छ र प्राङ्गणको सरसफाई सकाएर टेन्ट टाँगेर सेवा प्रवाह गर्ने तयारी अदालतले गरेको छ। मंगलबार प्रदर्शनकारीले सर्वोच्च अदालतमा आगजनी गरेका थिए, जसका कारण अदालत पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भावी प्रधानमन्त्री हुने इच्छा देखाउनु भएको छ। उहाँ धरानबाट काठमाडौँ आएर सिधै जग्गी अड्डामा पुग्नुभयो। फेसबुकमा स्ट्याटस लेखेर देशको नेतृत्व गर्ने इच्छा देखाइरहनुभएका साम्पाङ त्यसैका लागि प्रयास गर्न काठमाडौँ आउनुभएको बताइएको छ। तर जेनजीहरूको रोजाइमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पर्नु भएको छ। कार्की सिफारिसमा पर्ने भएपछि साम्पाङले आफ्ना समर्थकलाई जङ्गी अड्डा बाहिर उतार्नुभयो। साम्पाङका समर्थकहरूले जङ्गी अड्डा बाहिर गेटमा होहल्ला र नाराबाजी गरेका थिए। उनीहरूले सुशीला कार्कीलाई नभई हर्क साम्पाङ वा बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने बताइरहेका थिए। साम्पाङ जङ्गी अड्डामा भेटघाट सकेर बाहिर निस्कनु भएको हो। समर्थकहरूले माइकिङ सहित होहल्ला गरेपछि जङ्गी अड्डाबाट पनि माइकिङमा उनीहरूलाई सम्झाउने प्रयास गरिएको थियो। आफ्नो अगुवाको नाम टिपाएर जान र आज सम्पर्क गर्न माइकिङ गरिएको थियो।
जेनजी पुस्ताको प्रदर्शनका क्रममा आगजनीका कारण क्षतिग्रस्त भएका ललितपुर जिल्लास्थित 11वटै प्रहरी इकाइ पुनर्स्थापना भएका छन्। प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेका अनुसार नेपाली सेनाको नेतृत्वमा शान्ति सुरक्षा व्यवस्थासहित बुधबारदेखि ती प्रहरी इकाइ पुनः सञ्चालनमा ल्याइएका हुन्, जसमा 3वटा प्रहरी वृत्त, 8वटा प्रहरी विभाग र 1वटा वडा प्रहरी कार्यालय रहेको छ। प्रहरी वृत्तमा महानगरीय प्रहरी वृत्त सातदोबाटो र चापागाउँ रहेका छन् भने प्रभागमा इमाडोल, लुभु, मंगलबजार, सानेपा, पुलचोक, लाँकुरी भन्ज्याङ, हनुमान स्थान र पाटन ढोका रहेका छन्। त्यस्तै एउटा वडा प्रहरी कार्यालय पनि रहेको छ, जसमा वडा प्रहरी कार्यालय लगनखेल रहेको छ। सुरक्षा सम्बन्धी चुनौतीलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सेनाको सक्रिय समन्वयमा शान्ति र सुरक्षा प्रबन्धलाई प्राथमिकता दिएको प्रमुख जिल्ला अधिकारी घिमिरेले जानकारी दिनुभएको छ। बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा जेनजी आन्दोलनका क्रममा घाइते भएका 35 जनाको शल्यक्रिया गरिएको छ। अस्पतालका प्रशासकीय अधिकृत रञ्जना नेपालका अनुसार अस्पतालमा आएका 436 जना मध्ये 48 जनाको भर्ना गरिएको थियो। सो मध्ये 35 जनाको शल्यक्रिया भएको हो। उहाँका अनुसार उपचारका लागि 44 जनालाई अन्य अस्पतालमा रिफर गरिएको छ। सामान्य उपचारपछि 344 जनालाई डिस्चार्ज गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार उपचारका क्रममा 6 जनाको मृत्यु भएको छ। सोमबार 3 जना र मंगलबार 3 जना गरी 6 जनाको मृत्यु भएको उहाँले जानकारी दिनुभएको छ। मृत्यु हुनेहरूको शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल महाराजगञ्ज पठाइएको उहाँले जानकारी दिनुभएको छ। हाल अस्पतालमा बिरामी उपचार गर्न आवश्यक जनशक्ति र ब्लड पर्याप्त रहेको पनि उहाँले जानकारी दिनुभएको छ। उहाँले जेनजी पुस्ताको आन्दोलनका क्रममा मंगलबार अस्पतालभित्र समेत अश्रु ग्यासहरू प्रहार गरिएको जानकारी दिनुभयो। अश्रु ग्यास प्रहारसँगै अस्पतालभित्र पसेर सुरक्षाकर्मीले लाठीचार्ज गरेको पनि उहाँले बताउनु भएको छ। लाठीचार्जबाट एकजना चिकित्सक पनि घाइते भएको उहाँको भनाइरहेको छ। आन्दोलनकारीहरूलाई अस्पतालभित्र छिर्न दिएको आरोपमा लाठीचार्ज भएको उहाँले बताउनुभयो। जेनजी पुस्ताको आन्दोलनका क्रममा कुटिएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी डाक्टर आर्जु राणाको हाल एक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य स्थिति खतरामुक्त रहेको स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। मंगलबारको हिंसात्मक प्रदर्शन तथा आगजनीका क्रममा बुढा नीलकण्ठ स्थित देउवाको घर जलाइएको थियो। घरभित्र रहेका देउवा दम्पतिमाथि आन्दोलनकारीहरूले कुटपिट गरेका थिए भने नेपाली सेनाले उनीहरूको उद्धार गरेको थियो। छोरा जयवीर भने त्यसबेला घरमा थिएनन्। देउवा दम्पतिलाई हेलिकप्टरबाट अस्पताल लैजाने प्रयासमा आन्दोलनकारीहरूले लामो समय अवरोध गरेका थिए। सेनाले बल्ल तल्ल मंगलबार बेलुकी काठमाडौँ स्थित एक अस्पतालमा उनीहरूलाई पुर्यायो। सुरक्षाका कारण अस्पतालको नाम भने बताइएको छैन। घरबाट सेनाले निकाल्दासम्म सामान्य शारीरिक चोटपटक देखिएका देउवा दम्पतिमाथि प्रदर्शनकारीले भौतिक आक्रमण गरेपछि दुवैको टाउको फुटेको थियो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार दुवैको टाउको पछाडिको भागमा धारिलो हतियार प्रहार भएको पाइएको छ। त्यो धारिलो हतियार खुकुरी हुन सक्ने अस्पतालका चिकित्सकहरूले अनुमान गरेका छन्। स्वकीय सचिव देउवाका अनुसार अस्पताल लैजान साथ एमआरआई सहित सबै किसिमको स्वास्थ्य परीक्षण भएको थियो। बेलुकी नै दुवैको रक्तस्राव बन्द भइसकेको थियो। एमआरआई रिपोर्टमा टाउकोमा गहिरो चोट नदेखिएका कारण चिकित्सकहरूले खतरामुक्त रहेको जानकारी दिएका छन्। कक्षा 12 को मौका परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार भदौ 28 र 29 गते सञ्चालन हुने परीक्षा स्थगित भएको जनाएको हो। देशमा विकसित विशेष परिस्थितिका कारण अर्को सूचना प्रकाशन नभएसम्मका लागि परीक्षा स्थगित गरिएको सूचनामा भनिएको छ। परीक्षाको संशोधित परीक्षा तालिका कम्तीमा 7 दिनको समय अवधि दिई पछि प्रकाशन गरिने पनि बोर्डले जानकारी दिएको छ। जेनजी पुस्ताले मंगलबार गरेको प्रदर्शनका कारण बैंक तथा वित्तीय संस्थाहरूमा पनि भौतिक क्षति भएको छ। आक्रोशित प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गर्दा बैंक तथा वित्तीय संस्थाका केही शाखा कार्यालयहरूमा क्षति पुगेको छ। प्रदर्शनकारीहरूले बैंक तथा वित्तीय संस्थाका कार्यालयहरूमा आक्रमण गर्दा भौतिक क्षति भए पनि मानवीय र नगद क्षति भने नभएको छाता संगठनका प्रतिनिधिहरूले जानकारी दिएका छन्। बैंक तथा विकास बैंकहरूका केही शाखा कार्यालयहरूमा तोडफोड भए पनि धुकुटीसम्म पुगेर नगद लुटपाट नै गरेको भन्ने जानकारी हालसम्म नभएको नेपाल बैंकर संघका अध्यक्ष सन्तोष कोइरालाले जानकारी दिनुभएको छ। मंगलबार राति नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखा तोडफोड र लुटपाट गर्न खोजिए पनि नेपाली सेनाका कारण मानवीय र नगद नोक्सानी नभएको उहाँले बताउनु भएको छ। त्यसैगरी केही स्थानका एटिएम मेसिन तोडफोड गरी नगद झिक्न खोजिए पनि त्यो असम्भव हुने भएकाले नगदको नोक्सानी हुनबाट बचेको कोइरालाको भनाइरहेको छ। उहाँका अनुसार हालसम्म कुनै पनि बैंकको कार्यालयबाट नगद लुट्ने खालका गतिविधि भएका छैनन्। कार्यालयका झ्यालढोका फुटाउने तथा फर्निचर भने तोडफोड भएका छन्। मंगलबारको प्रदर्शनका कारण के कस्ता क्षति भयो भन्ने एकिन जानकारी आइ नसकेको उहाँले जानकारी दिनुभएको छ। आन्दोलन स्थगित भएको अवस्थामा समेत विजयनगर गाउँपालिकामा तोडफोड र आगजनी गरेको आरोपमा 16 जना पक्राउ परेका छन्। उनीहरूले जनप्रतिनिधिका कुर्सी, नेमप्लेट लगायत सामग्री कार्यालय बाहिर ल्याएर तोडफोड तथा आगजनी गरेका थिए। तोडफोडको आरोपमा स्थानीय 16 जनालाई नियन्त्रणमा लिएको कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जानकारी दिनुभएको छ। कार्यालय क्षति हुन नदिन प्रहरीले तत्कालै हस्तक्षेप गरी युवाहरूलाई नियन्त्रणमा लिएको बताउनुभयो। थप अप्रिय घटना हुन नदिन सुरक्षा कडाई गरेको प्रमुख जिल्ला अधिकारी तामाङले बताउनुभयो। त्यस्तै जिल्लामा शान्ति सुरक्षा कायम गर्न जिल्लाभर बुधबार साँझ 5 बजेदेखि बिहिबार बिहान 6 बजेसम्मका लागि कर्फ्यू जारी गरिएको छ।
चीनले नेपालको पछिल्लो अवस्थाबारे ध्यान आकर्षण भएको जनाएको छ। उसले नेपालमा छिट्टै स्थायित्व फर्किनेमा विश्वास पनि गरेको छ। बुधबार चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै विभिन्न सरकारवालाहरू मिलेर नेपालको आफ्नो घरेलु मामिला हल गर्नेमा विश्वास रहेको पनि जनाएको छ। त्यस्तै उसले अहिलेको अनिश्चित अवस्था अन्त्य भई फेरि स्थायित्व फर्कनेमा चीन सरकार आशावादी रहेको पनि उल्लेख गरेको छ। नेपालपछि फ्रान्समा पनि सरकार विरोधी प्रदर्शन सुरु भएका छन्। बजेट कटौती र राष्ट्रपति इमानुएल म्याक्रोको राजीनामाको माग गर्दै बुधबार 1 लाखभन्दा बढी मानिस सडकमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले देशका विभिन्न शहरमा तोडफोड आगजनी गरेका छन्, जसले जनजीवन अस्तव्यस्त बनेको छ। गृहमन्त्री बुर्नो रेतेयोका अनुसार प्रदर्शनकारीहरूले रेन शहरमा एउटा बसमा आगो लगाइदिएका छन्। दक्षिण पश्चिमी क्षेत्रमा एउटा बिजुली लाइनमा क्षति पुगेपछि ट्रेन सेवाहरू रोकिएका छन्। गृहमन्त्रीले प्रदर्शनकारीहरूले विद्रोहको माहौल सिर्जना गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। फ्रान्स बन्दको आह्वान वामपन्थी दलहरूले गरेका छन्। यस प्रदर्शनलाई ब्लक एभ्रिथिङ नाम दिएको छ। सरकारले प्रदर्शन नियन्त्रण गर्न 80,000 प्रहरी तैनात गरेको छ भने हालसम्म 200 भन्दा बढी आन्दोलनकारीलाई गिरफ्तार गरिएको छ। राष्ट्रपति म्याक्रोको नीति जनताको एक ठूलो वर्गको बुझाइ छ कि राष्ट्रपति आम मानिसको हित विपरीत छन् र धनी वर्गलाई मात्र फाइदा पुर्याउँछन्। बजेटमा कटौती गर्दा सरकारले खर्च कटौती र कल्याणकारी योजनाहरूमा कमी गरी आर्थिक सुधारका कार्यक्रमहरू लागू गरेको छ, जसले आम जनता विशेष गरी मध्यम वर्ग र श्रमिक वर्गमाथि आर्थिक दबाव बढाएको छ। 2 वर्षमा 5 प्रधानमन्त्रीमा हालै सेबास्टियन लोकोर्नुलाई प्रधानमन्त्री बनाएको छ, जुन 2 वर्षभन्दा कम समयमा पाँचौं पटक प्रधानमन्त्री हुन्। यसले जनतामा अस्थिरता र असन्तुष्टि बढाएको छ। प्रदर्शनकारीहरूले उनको नियुक्तिको सुरुवातदेखि नै सरकारमाथि दबाव बढाउन चाहेका छन्। ब्लक एभ्रिथिङ आन्दोलनमा वामपन्थी गठबन्धन र जमिनी संगठनहरूको यो नाराका साथ आन्दोलन सुरु गरेका छन् ताकि देशमा सबै ठप्प पारेर सरकारलाई झुकाउन सकियोस्। यी प्रदर्शनहरू यस्तो समयमा भइरहेका छन् जब फ्रान्समा नयाँ प्रधानमन्त्री सेबास्टियन लोकोर्नु आफ्नो कार्यभार सम्हाल्न गइरहेका छन्। एक दिन अघि फ्रान्सवा बायरुले अविश्वासको प्रस्ताव पारित भएपछि राष्ट्रपति इमानुएल म्याक्रोलाई आफ्नो राजीनामा बुझाएका थिए।